हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पूर्वको धरानमा छथरे समाजले सञ्चालन गरेको संग्रहालय पछिल्लो पटक अध्ययन गर्ने थलोको रूपमा विकसित भएको छ। पूर्वमा वसोवास गर्ने लिम्वू र लिम्वू जातिसंग सम्बन्धित विभिन्न लालमोहर, कागजपत्र र सामग्री राखिएको सो संग्रहालय अहिले धरान पुग्ने जो कोहीका लागि पनि आकर्षणको थलो बन्न थालेको छ। एक रिपोर्ट।
पूर्वको सुन्दर नगरी धरान उपमहानगरपालिकामा वसोवास गर्ने छथरे लिम्वूहरूको संस्था हो छथरे समाज। धरानमा वसोवास गर्ने छथरे लिम्वूहरूले मर्दा पर्दा एकअर्कामा चिनजान र सहयोग होस् भनेर स्थापना गरेको छथरे समाज धरानले केही समय यता आफ्नै निजी लगानीमा सानबहादुर कुमती खजुम पारघरी छथरे समाज संग्रहालय सञ्चालनमा ल्याएको छ। यसरी लिम्वू जातिसंग सम्बन्धित सामग्रीहरू संकलन गरिएर राखिएको कारण पनि अरू संग्रहालयको तुलनामा फरक रहेको लिम्वू मुन्धुम विज्ञ भरत तुङ्घङको भनाइ छ।
पूर्ण रूपमा फरक छन् अन्य सङ्ग्रहालयभन्दा। अनि अब पुवालोको मालाहरू अन्य सङ्ग्रहालयमा देखिएन। यो हँसुली भन्दो रहेछ, यसलाई सुथेई भन्छ लिम्वू कुरा। यो हँसुली भन्ने पनि आदिवासीहरूको गहना भन्ने बुझिएको छ। यो पनि अन्य सङ्ग्रहालयमा नदेखिएको। यो सङ्ग्रहालय पनि यहाँ, यो सङ्ग्रहालयमा यो पनि रहेको छ। अब अन्य हात हतियारहरू त अन्य सङ्ग्रहालयमा पनि छ। अब यहाँ ती हात हतियार अन्य सङ्ग्रहालय सरह हो। लालमोहरहरू पनि लिम्वूसँग सम्बन्धित लालमोहरहरू अन्य सङ्ग्रहालयमा छैन।
लिम्वू जातिले प्रयोग गरेका हात हतियार, त्यसमा पनि नेपालको अन्य सरकारी संग्रहालयमा समेत नभएको चेप्सा, गौरी गाईको सिङ, लिम्वूसँग सम्बन्धित पुरानो लालमोहरहरू पनि राखिएको छ। यसले गर्दा पनि अरू संग्रहालयको तुलनामा यो संग्रहालय अध्ययनकर्ताहरूको लागि महत्त्वपूर्ण हुने बताउनुहुन्छ लिम्वू जातिको प्रथा जनित कानून विषयमा विद्यावारिधि गरिरहनुभएका बुद्धिजीवी कमल तिगेला।
यो संग्रहालयमा रहेका जुन सामग्रीहरू छन्, यो एकदमै ऐतिहासिक सामग्रीहरू हुन् र यी सामग्रीहरू लिम्वू र लिम्बुवानसँग चाहिँ सम्बन्धित छन् र चाहिँ हिजो यो लिम्वू र लिम्बुवान मात्र नभएर यो पूर्वको जुन विजयपुर राज्य थियो, पूर्वमा रहेका काठमाडौँ पूर्व रहेका मकवानपुर, चौदनी र विजयपुर।
नेपालका नामचलेका सरकारी संग्रहालयमा नभएका र नपाइएका सामग्रीहरू यो संग्रहालयमा राखिएका छन्। पूर्वमा क्षेत्रीय संग्रहालय धनकुटामा रहेको छ। आफ्नो मान्छेको मृत्युपछि दान गर्ने पार्टी पौवा बनाउनु भन्दा यस्तो काम गर्नुपर्ने संग्रहालय निर्माणकर्ता झप्तमान खजुङको भनाइ छ।
जुन चाहिँ अहिले मैले सोचेर यो संग्रहालय बनाएको छु, यो चाहिँ पछि हाम्रो लिम्वूहरूको हाम्रो छोरा नाति पनातिहरूले यही सङ्ग्रहालयको इतिहासबाट PhD पनि गर्न सक्छ भन्ने विचारले यो सोचले मैले यो संग्रहालय बनाएको हो।
यो संग्रहालय निर्माणका लागि धरान सोह्र निवासी ब्रिटिस सेनाका पूर्व गोर्खा मेजर झप्टमान पारघरीले आफ्नो स्वर्गीय मातापिताको नाममा करिब 15 लाख रुपियाँमा स्थापना गर्नुभएको हो। यो संग्रहालय पूर्वको पहिलो निजी स्तरमा सञ्चालन गरिएको संग्रहालय पनि हो। संग्रहालयमा लिम्वू र लिम्वू जातिसंग सम्बन्धित विभिन्न लाल मोहरहरू, पुरानो कागजातहरू अनि लिम्वूसँग सम्बन्धित सामग्रीहरू राखिएका छन्। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।